यदि साथीहरू तपाईँ कोरियामा हुनुहुन्छ र तपाईँ एक ठाउँबाट अर्को ठाउँ जाँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले आफ्नै मोबाइलबाट बस चाहिँ कुन ठाउँमा आइपुग्यो अथवा हिजो र अस्ति अथवा योभन्दा अगाडिको दिनहरूमा चाहिँ कति बजे यो ठाउँमा बस आउने रहेछ भनेर तपाईँ आफ्नै मोबाइलबाट जान्न चाहनुहुन्छ भने यो भिडियो चाहिँ तपाईँको लागि। र तपाईँ यो युनिक कुरा युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई सुरु गर्नुभन्दा पहिले एक लाइक गर्न भने नबिर्सनुहोला। सबैभन्दा पहिले तपाईँ आफ्नो मोबाइलको गुगल प्ले स्टोरमा गएर यहाँ देख्न सक्नुहुन्छ खेङ्गी फसु छङ्बो भनेर देख्न सक्नुहुन्छ। यो एपलाई तपाईँले डाउनलोड गर्नुहोला। मैले अलरेडी डाउनलोड गरेँ। त्यसपछि ओपन गर्छु। ओपन गरिसकेपछि तपाईँको मोबाइलमा यस्तो इन्टरफेस देखिनेछ र तपाईँले सबैभन्दा पहिला यहाँ खमसेक भनेर देख्न सक्नुहुन्छ। यो खमसेकमा टच गर्नुहोला अथवा त्यसपछि तपाईँले कुन बसमा चढ्नुहुन्छ त्यो बस टाइप गर्नुहोला। जस्तै म 13-7 मा चढ्छु, टाइप गरेँ यो बस नम्बरलाई। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ 13-7 आइसकेको छ। यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले सबैभन्दा पहिला जान्नुपर्ने कुरा के छ भने बुछने फाङम्यान भनेको छ। बुछनेतिर जाने बस भयो भने बुछनेबाट चाहिँ ह्याङनाम टर्मिनल फाङम्यान भनेको छ। यो साइडमा टच गर्नुभयो भने ह्याङनामतिर जाने बस भयो। त्यसपछि तपाईँले यहाँ नजिक यो नोसनमा चाहिँ यसरी स्क्रोल गर्नुभयो भने बस चाहिँ कहाँ नजिक छ त्यो तपाईँले सम्पूर्ण देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो ठाउँमा आएको रहेछ, योरी खोङदाङमा आइपुग्यो अहिले बस। र साथीहरू तपाईँ जस्तै यहाँ नजिक केबी हानाउनेङ भनेको छ, यो स्टेसनभन्दा परतिर एउटा एरो रहेको छ, तपाईँले एरो देख्न सक्नुहुन्छ। यो एरोमा टच गर्नुभयो भने तपाईँले यो स्टेसनमा चाहिँ कति कति नम्बरको बस चाहिँ कति कति समयमा आउँछ भनेर तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। 35 नम्बरको 6 मिनट, त्यस्तै गरी अरू पनि रहेको छ। तपाईँले यहाँबाट कति मिनटमा चाहिँ आइपुग्छ भनेर यो स्टेसनमा तपाईँले देख्न सक्नुहुनेछ। र फेरि म ब्याक गर्छु। ब्याक गरिसकेपछि जस्तै यहाँ नजिक चाहिँ हिजो चाहिँ कति समयमा चाहिँ यो ठाउँमा चाहिँ बस आएको थियो भनेर तपाईँ जान्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँ जस्तै एउटा म कुनै पनि जस्तै ह्याङनाम होम प्लसमा टच गरेँ। यसमा टच गरिसकेपछि त्योभन्दा तलतिर ख्वाग थोछाक छङ्बो भनेर देख्न सक्नुहुन्छ। यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ कति कति समयमा चाहिँ हिजोको त्योभन्दा अगाडि 2 दिन अगाडि र 7 दिन अगाडि चाहिँ कति बजे चाहिँ यो ठाउँमा अथवा यो स्टेसनमा चाहिँ बस आएको थियो भनेर तपाईँले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ यो एपबाट। सो साथीहरू, यो एपको प्रयोग गरेर तपाईँले सजिलैसँग एक ठाउँबाट अर्को ठाउँ जाँदै हुनुहुन्छ भने बस चाहिँ कुन ठाउँमा र कति बजे आउने रहेछ भनेर तपाईँले सजिलैसँग जानकारी पाउन सक्नुहुनेछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि साथीहरू तपाईँलाई भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने युनिक कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।